हाइड्रोपावर कम्पनीको आइपिओ आयो भने धेरै लगानीकर्ताको पहिलो प्रतिक्रिया हुन्छ 10 किता त भरिहालौँ। तर हरेक आइपिओ उस्तै हुँदैन। कतिपय कम्पनी निर्माण चरणमै हुन्छन्, कतिपयले वर्षौंदेखि नाफा कमाइरहेका हुन्छन् भने कतिपयले कम्पनीले ऋणको भारी बोकेका पनि हुन सक्छन्। त्यसैले आज हामी माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओमा आवेदन दिनुअघि जान्नै पर्ने मुख्य कुराहरूको बारेमा चर्चा गर्छौँ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले असार 3 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 86 करोड रुपियाँको 30% बराबरको 25,80,000 किता साधारण सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। यसअघि कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 8,60,000 किता तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,72,000 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कर्मचारीहरूका लागि 34,400 किता र सामूहिक लगानी कोषका लागि 86,000 किता सेयर छुट्याइसकेको छ र अब भने कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि 14,27,600 किता सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा असार 3 गतेदेखि असार 8 गतेसम्म आवेदन दिन मिल्छ। यदि सो अवधिसम्ममा पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि असार 17 गतेसम्म लम्बन सक्छ। अब प्रश्न आउँछ, कति किता भर्ने? यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 10,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण तथ्य छ, यदि मागभन्दा धेरै आवेदन पर्यो भने गोला प्रथा प्रक्रिया मार्फत सेयर बाँडफाँड हुनेछ। यसअनुसार करिब 1,42,760 जना आवेदकले मात्रै 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। त्यसैले धेरै रकम ब्लक गरेर धेरै किताका लागि आवेदन दिनुभन्दा 10 किताका लागि मात्रै आवेदन दिनु नै उपयुक्त हुने देखिन्छ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका तोकिएका शाखा कार्यालयबाट वा मेरो सेयर मोबाइल एप तथा वेबसाइटबाट सजिलै आवेदन दिन सकिन्छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा सनलाइफ क्यापिटल रहेको छ। अब कम्पनी कस्तो हो त्यो बुझौँ। Mount Everest power development limited 2071 सालमा निजी कम्पनीको रूपमा स्थापना भएको थियो। पछि 2080 सालमा पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको हो। कम्पनीको मुख्य कार्यालय ललितपुरको महालक्ष्मी स्थानमा रहेको छ भने यसको जलविद्युत आयोजना सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकामा अवस्थित छ। कम्पनीले दुधकुण्ड खोला जलविद्युत आयोजना मार्फत 12 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। अब महत्त्वपूर्ण कुरा के छ भने कम्पनीको आयोजना निर्माण सम्पन्न भइसकेको छ र 2081 साउन 16 गतेदेखि व्यावसायिक विद्युत उत्पादन सुरु गरिसकेको छ। अर्थात् कम्पनी अहिले निर्माण चरणमा नभई आम्दानी गर्ने चरणमा प्रवेश गरिसकेको छ, जुन हाइड्रोपावर कम्पनीका लागि सकारात्मक पक्ष मान्न सकिन्छ। आयोजनाको कुल लागत करिब 2 अर्ब 37 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत करिब 19 करोड 74 लाख रुपियाँ रहेको छ। कम्पनीका अनुसार लगानी फिर्ता हुने साधारण अवधि 6.4 वर्ष र डिस्काउन्टमा गरिएको आधारमा 8.94 वर्ष रहेको छ। अब कम्पनीको वित्तीय अवस्था हेरौँ। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको विवरण अनुसार कम्पनीको प्रतिसेयर आम्दानी अर्थात् इपिएस 12 रुपियाँ 13 पैसा रहेको छ। त्यस्तै कम्पनीको प्रतिसेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। सो अवधिसम्ममा कम्पनीले 8 करोड 41 लाख रुपियाँभन्दा बढी सञ्चित नाफा कमाएको देखिन्छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रतिसेयर आम्दानी 5 रुपियाँ 13 पैसा र नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको थियो। यसबाट कम्पनीले आम्दानी र नेटवर्थ दुवैमा सुधार गरेको देखिन्छ। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रतिसेयर आम्दानी 14 रुपियाँ 58 पैसा र नेटवर्थ 118 रुपियाँ 89 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जोखिमको कुरा गरौँ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB+ issuer rating प्रदान गरेको छ। यसको अर्थ कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत हो। सरल भाषामा भन्नुपर्दा कम्पनी अत्यन्तै बलियो श्रेणीमा त पर्दैन, तर अत्याधुनिक जोखिमयुक्त अवस्थामा समेत छैन। आइपिओबाट उठेको रकम कहाँ प्रयोग हुन्छ त? कम्पनीले सार्वजनिक निष्कासन अर्थात् आइपिओबाट प्राप्त रकम मुख्य रूपमा आयोजना निर्माणको क्रममा लिएको ऋण भुक्तानी गर्न प्रयोग गर्ने जनाएको छ। ऋण घट्दै जाँदा कम्पनीको ब्याज खर्च कम हुन सक्छ। यसले भविष्यको नाफामा सकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो आइपिओ भर्नु ठिक होला कि नहोला? सकारात्मक पक्ष हेर्दा कम्पनीको आयोजना निर्माण सम्पन्न भइसकेको छ, व्यावसायिक उत्पादन सुरु भइसकेको छ, कम्पनी नाफामा छ, नेटवर्थ 100 रुपियाँभन्दा माथि छ र प्रतिसेयर आम्दानी पनि सुधार हुँदै गएको देखिन्छ। यसरी आइपिओबाट उठेको रकम ऋण भुक्तानीमा प्रयोग हुने भएकाले वित्तीय दबाव घट्ने सम्भावना पनि देखिन्छ। तर अर्कोतर्फ यो जलविद्युत कम्पनी भएकाले नदीको बहाव, मौसम, विद्युत खरिद सम्झौता तथा प्राविधिक व्यवस्थापन जस्ता विषयमा निर्भर रहनुपर्ने देखिन्छ। साथै कम्पनीको रेटिङ पनि मध्यम स्तरको छ। समग्रमा हेर्दा निर्माण सम्पन्न भई उत्पादन सुरु गरिसकेको, नाफा कमाउन थालेको, नेटवर्थ फेस भ्यालुभन्दा माथि रहेको र वित्तीय सूचक सुधार उन्मुख देखिएको कारण साना लगानीकर्ताका लागि 10 किताका लागि आवेदन दिन विचार गर्न सक्ने खालको आइपिओ भने देखिन्छ। हस्त, आजका लागि।
माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ विश्लेषण यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? मेरो लगानी.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.